साईराम, अनुभव त धेरै कुराकोमा छ साईराम। अस्ति मात्रै पनि हाम्रो उहाँलाई चाहिँ हस्पिटल पुगेर आउनुभयो साईराम। हस्पिटलमा आउँदाखेरि त्यो चेकअपको लागि जानुभएको थियो। त्यति बेला पनि उताबाट अटो आइरहेको रहेछ, यताबाट उहाँ जान लाग्नु भएको थियो। हाम्रो हस्पिटलमा जाँदाखेरि चाहिँ नि अटोवालालाई चाहिँ त्यो बाइक यसो गर्न थाल्दाखेरि चाहिँ त्यहाँबाट लड्नु भएछ क्या। लड्दाखेरि त अब अलिक एज भएको मान्छे हो होइन, तर त्यहाँ पनि उहाँले चाहिँ नि साई बाबा भनेर आएर क्या उहाँलाई मुखमा। यो चाहिँ अहिले महिना दिन जति भर्खर भयो त्यो औषधिको लागि जानुहुन्छ, बाबा भनेर आयो अरे। जे होस् त्यहाँ दुईजना मान्छे चाहिँ चिनेकै मान्छे आइपुगेछ क्या, चिनेकै मान्छे आइपुगेछन्। अनिखेर दाइ के भयो भन्दाखेरि हेर्नु नि त अटोले चाहिँ यसरी हान्यो भने, होइन अहिले भयो म ठिक छु भनिकन उठेँ। अनि मलाई त घरमा आउने बित्तिकै भन्नुभयो, बाबा आज त म धेरै ठुलो घटनाबाट दुर्घटनाबाट म बचेँ नि भन्नुभयो। के भयो भनेको, हेर न औषधिको लागि भनेर गएको, उताबाट त अटोले हानेर म त लडेँ नि भन्नुभयो। अनि कसरी, अनि म चाहिँ फेरि त्यो कुरालाई उहाँको त्यो ऊ नबुझ्नु भन्दा अनि कसरी लड्नुभयो त भन्न आएँ कि, होइन मैले त बाबाको नाम लिइहालेँ तर कतै केही पनि भएन। त्यहाँ दुई चारजना चाहिँ आफ्नै चिनेको मान्छेहरू आए, मलाई उठाए। भनौँ म त भगवान्को कृपाले बाबा म त आज बाँचेँ नि मात्रै भन्नुभयो क्या। तर त्यति बेला पनि भगवान्को स्वामीको नाम त आएन सायद होइन। म फेरि कस्तो लाग्छ भनेदेखि मलाई सायद मेरो भित्र हृदयदेखि चाहिँ होइन सकारात्मक सोच भयो भने त्यहाँनिर नै स्वयं स्वामी चाहिँ उभिनुहुन्छ क्या। अब चार हात भुजा भएर त उभिने त होइन, तर त्यो दुर्घटनाबाट जोगिनु भयो नि त। मलाई चाहिँ मेरो आफ्नो अनुभव चाहिँ त्यस्तो छ क्या। भनेपछि चाहिँ साईराम हामीलाई चाहिने कर्म गर, फलको आश नगर, सेवा नै धर्म हो, धर्म नै कर्म हो, कर्म नै फल हो भनेर स्वामीले दिनुभएको। स्वामीको हामीले सत्यदीपहरू जति पनि हामीले यसरी हामीले पढ्छौँ नि साईराम, त्यसमा किताब मात्रै पढेर भएन क्या, त्यसबाट हामीले ज्ञान पनि लिन सक्नु पर्यो। 100वटा हामीले त्यो त्यहाँ भएको हामीले स्वामीले दिनुभएको दिव्य सन्देशहरू पढ्छौँ, 100वटा मात्रै पनि लिन नसके दिनको एउटा मात्रै पनि हामीले लिन सक्यो भने साईराम हाम्रो त त्यो धेरै त्यो भर्खर भर्खर त्यो परेवाको त्यो प्वाख आएको जस्तो हामीलाई त्यो हुन्छ जस्तो लाग्छ क्या। बुझ्न त के पनि बुझेको छैन साईराम, स्वामीको लीला त हामीलाई त त्यति थाहा छैन, तर जो सत्यदीप भनेर जुन आएको छ त्यो किताबको मात्रै पनि हामीले दिनमा एउटा एउटा पाना दुईवटा पाना गरेर दुईवटा एउटा, धेरै त सक्दैनौँ हामी होइन, दुईवटा एउटा मात्रै पनि लिँदै भने त एक महिनामा कति खापिन्छ त होइन, एक महिनामा त खापिन्छ नि। अनि त्यो खापेको गए पनि हामीले त्यो कुरा चाहिँ आफूले अनुभव लिएर गएर हामीले केन्द्रमा साईरामहरूलाई सुनाउँदाखेरि पनि तर सुन्ने मान्छे चाहिँ हुनु पर्यो है साईराम होइन। अब अहिले त हजुर अब यही सङ्गठनको हुनुभएको भएर हामीले यति कुरा धेरै कुराहरू खोल्न पाइयो है। यो आजको चाहिँ छुट्टै अनुभवै छुट्टै भयो। र हामी यात्रा गर्न जाँदाखेरि जस्तै हामी साईरामहरू नै हामी निस्किने हो। अझ विशेष त हामीलाई अझै सपोर्ट गर्ने सबै सपोर्ट गर्नुहुन्छ। अझ विशेष हामी हिँड्ने चाहिँ थापा साईराम, बान्डे साईराम, साईरामहरूसँग हामी हिँड्दाखेरिको छुट्टै अनुभव हुँदो रहेछ क्या। त्यो भएर साईराम हामीले सङ्गत चाहिँ एउटा के भन्छ नि, फलेको रुख चाहिँ कहिले पनि ठाडो हुँदैन अरे क्या। फलेको रुख त मजाले फलफुल फल्छ त नुरिन्छ नि। स्वामीले त्यसै गरिकन स्वामी त ब्रह्माण्ड नायक, हामीलाई त कहिलेकाहीँ यस्तो केही हुँदाखेरि पनि ए भन्छौँ नि, तर एक मनले चाहिँ के सोध्दो रहेछ भने होइन त्यो हुँदैन है, हामी त कुन सङ्गठनमा छौँ। मलाई चाहिँ त्यस्तो मेरो फिल आउँछ क्या। म त अनि हाम्रो त सेयर गर्ने कसलाई गर्ने त, सुन्ने पनि त हुनु पऱ्यो नि भन्दाखेरि कहिलेकाहीँ यसो हिजो बेलुका पनि हाम्रो साईरामसँग अब अहिले यो 100 वर्षको कार्यक्रमहरू अहिले आइरहेको छ नि त, अनि बाबु यसो गर्नुपर्छ यसो गर्नुपर्छ। हामी चाहिँ हामीले यो बुझ्नु पऱ्यो कि हामी कुन सङ्गठनमा छौँ त। यो कुनै व्यक्ति विशेषले बनाएको सङ्गठन त होइन, यो तिमीले हामीले गरेर बनाएको सङ्गठन होइन। यो त स्वामी स्वयं भगवान नारायण परब्रह्म पूर्ण अवतार भनिकन बनाएको सङ्गठनमा छौँ हामी। त्यो सङ्गठनमा त अब हामीलाई त हामी स्वार्थी हुन सक्ला, तर भगवान् त स्वार्थी हुनुहुन्न। अनि हाम्रै लागि त भगवान्ले अवतरण हुनुभएको हो। हिजो चाहिँ आज बिहान हो साइराम, हामीले एकछिन, किनभने हाम्रो त गृहस्थ जीवन पनि छ, त्यसमा आज अब लक्ष्मी पूजा, घरमा पनि धेरै कुरा गर्नु छ भन्ने पनि भयो। अनि हिजो नै हामीले ल है भोलि यसो गर्नुपर्छ, पर्सि यसो गर्नुपर्छ भन्ने योजना बनाएर त्यो राखेर हिजो हाम्रो 19 तारिक भयो, त्यो पनि हामीले सकेको सेवा गऱ्यौँ। अस्ति हामीले 108 भजनबाट अब त्यो हामीले होइन कोही पनि आएन के पनि नगर भने त्यो हुन्थेन, तर किन हामी त स्वामीको सङ्गठनमा छौँ नि साइराम, स्वामीको सङ्गठनमा छ ल है साइराम यो गऱ्यो भने यसो हुन्छ, यो गऱ्यो भने यसो हुन्छ, त्यो त हामीले किताबबाट हेऱ्यौँ नि, त्यो सङ्कलन गऱ्यौँ नि। पैसा पनि 1 रुपियाँ 2 रुपियाँ गरेर न अब 100 पुग्छ, 100मा 1 रुपियाँ पुगेन भने त 100 त हुँदैन, त्यो त 99 नै भयो। त्यो हिसाबले साइराम हामीले ज्ञान पनि जति बाँड्न सक्यो त्यति बाँडिन्छ, तर हामी त्यो स्तरमा त हामी छैनौँ। तर स्वामीको कृपा सधैँ भइराख्यो, भइ पनि राखेको छ। र साइराम हामीले आज पनि बिहान त्यहाँ कुरा भयो, ल है यसो छ यसो छ भनेर भन्दा आजको दिन साइराम हाम्रो के अरे अवतार घोषणा दिवस हो आजको दिनमा। आजको दिन पनि कस्तो राम्रो छ नि साइराम, सोमबार स्वामीको जन्मबार पऱ्यो, जन्मदिन नभए पनि जन्मबार त पऱ्यो नि। त्यसमा पनि के अरे आज लक्ष्मी पूजा, सोमबार पनि बाबाको त्यो पनि भनेपछि तिनवटा त हाम्रो पऱ्यो नि, भनेपछि हामी लक्की होइन त है। त्यो सोच गऱ्यो भनेदेखि त यो जीव त एकदम हलुको हुँदो रहेछ क्या साइराम। अनि त्यहाँ मैले साइराम हामीले अस्ति पनि त्यसरी हेर्नु हजुर, हामी सबैजना भएर नगर्दा हुने भनेर काम के पनि छैन। होस्टेलमा यसो गऱ्यो भने त हाम्रो काम त कस्तो कस्तो ठुल्ठुलो काम पनि त हामीले गर्न सक्छौँ नि होइन। भनेपछि स्वामीको दिव्य सन्देश त्यत्रो विधि चाहिँ हामी सबै फलो गर्नु त नसकौँला, तर 9वटा आचार संहिता छ, कति छ कति छ, त्यसमा हामीले एउटा दुईवटा एउटा दुईवटा गर्दै जम्मा गर्दै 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 गऱ्यो भने ब्याङ्कमा पैसा राखेको ब्याज चाहिँ हामीलाई मन लाग्ने, ब्याज झ्याक्न हामी जाने, ब्याजले हामी खाने, खाना चाहिँ हामी अग्रसर भयो। त्यस्तै गरेर साह्रो हामीले अब सङ्गठनमा आबद्ध भएपछि नि म चाहिँ भन्छु पहिला सङ्गठनलाई समय दिनु पऱ्यो क्या। स्वामीले हामीसँग के माग्नु भएको छ त यो ऊ भनेर, उहाँ त ब्रह्माण्ड नायक, उहाँलाई त केही चाहिँदै चाहिँदैन, उहाँले एउटा समय है, समय दिनु पऱ्यो नि त। समय त बलवान छ नि। र आजको दिन त अब आउँदैन नि, अब अर्को सोमबार भनेको पर्ला नपर्ला, अर्को सोमबार त आउँछ नि, सोमबार आउँछ, बिहिबार आउँछ, कार्यक्रम पर्छ। तर आजको बार सोमबार लक्ष्मी पूजा अवतरण भनेपछि आजकै दिन त हो नि। स्वामीले भन्नुभएको ल म चाहिँ मेरो लागि चाहिँ नि म यहाँ म मानवको लागि चाहिँ नि म अवतरण भएको हुँ, म चाहिँ अब तिमीहरूको ऊ होइन, विश्व कल्याणको लागि आएको भने आजको दिन हो नि त सानो। मलाई त्यस्तो प्रवचन त सायरमा आउँदैन है। अब त्यो प्रसङ्ग निक्लेकै भएको भएर यसो दुई शब्द चाहिँ हजुरको अगाडि राख्न पाएकोमा चाहिँ म धेरै नै छु आभारी होइन। स्वामीको लीलाको हामीसँग त्यस्तो छैन सायद, अब समय छ कि छैन। हस् साइराम, यति भन्दै हजुरले यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिइदिनु भयो। हाम्रो लामसुरे केन्द्र परिवार सबै हाम्रो लामसुरे केन्द्र परिवार हजुरलाई धेरै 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 धन्यवाद। साइराम।